हेलो नमस्ते, राधे राधे मेरो युट्युब फ्यामिली, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ? हजुर म पनि सन्चै आरामै छु। आज मेरो ब्लग सुरु भयो सटरडे मर्निङको। अब दसैँ तिहार सबै सकियो, अब घरमा सजाएको डेकोरेसनहरू अनि यहाँ माताको चौकी थापेको सामानहरू अब सबै प्याक गरेर राख्न लागेको छु साथीहरू। फेरि लास्ट इयर केही जुठो परेन, केही यस्तो नराम्रो कार्य केही भएन भने फेरि नेक्स्ट इयर निकाल्नको लागि यसरी थन्काउँछु म चाहिँ। यसरी थन्कायो भने सबै एकै ठाउँमा राख्यो भने सजिलोसित झिकेर फेरि माताको चौकी बनाउन सकिन्छ साथीहरू। भन्दै हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। अनि हजुरहरूलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु, मेरो ब्लग हेरिदिनु भएको छ। आज चाहिँ छुट्टीमा चाहिँ नेपाली लुक, रेशमे चुरा, ढाकाको साडी, ढाकाको पटुका, लुङ्गी लाएर घरको काम गर्दैछु। अनि हजुरहरूलाई सम्पूर्ण मेरो आस्ते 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 सब्सक्राइब बढ्नु भएको छ। हजुरहरूको साथ सपोर्टले नै म अघि अघि जाने हो, रहर गरिहालेँ साथीहरू। अहिले यो युट्युब, टिकटक, फेसबुकको जमानामा यसो गरौँ न त, केही गरेर आफ्नो अहिले गरेको काम पछि बुढेसकालसम्म हेर्न पाउने, रिमेम्बर हुने भएको भएर गरौँ न त भनेर जानी नजानी हजुरहरूको साथ सपोर्टले यसो अगाडि बढ्दैछु। अझै पनि मेरो ब्लग फुल हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला भन्दै आजको मेरो रुटिन देखाउने छु हजुरहरूलाई। सबै बत्तीहरू झिकिसकियो। अब माताको मन्दिरबाट चुनीहरू निकाल्ने, अनि यहाँ पनि सफा गरिसकेँ, टेबलहरू हटाइसकेँ, फुलको मालाहरू नै यता। अनि आज चाहिँ हजुरहरूलाई नौलै ब्लग देखाउँदैछु। तातो चिया खाएर अनि सुरु गर्न पर्ला। यहाँ पूजाको भाँडाहरू नै माझेर राखेको छ, कति थन्काउने कति चलाउने यो सबै गरेर अनि हजुरहरूलाई भिडियो डाउनलोड गरेर देखाउने छु। गाह्रो छ साथीहरू विदेशमा ड्युटी गर, ड्युटी त त्यति लामो त छैन साथीहरू, मेरो जम्मा 4 घन्टा मात्रै छ, त्यही पनि ड्युटी भनेपछि ड्युटी नै हुन्छ। ड्युटी जाऊ, घरमा आएर यसरी ब्लग बनाएर हजुरहरूको सामु पठाउनलाई गाह्रो छ। रहर हो, रहर गरिहाल्यो साथीहरू। रहर पुऱ्याउने नपुऱ्याउने हजुरहरूको हातमा छ। यो आज चाहिँ त्यो फुल मिल्क दुध सिद्धिएको रहेछ, त्यो अर्को दुध रहेछ, पानी नहालिकन चिया बनाएर खान लागेको साथीहरू। रोटी तिहारको बासी रोटी र चियाको कतिलाई मनपर्छ। म त अब छुट्टीको दिनमा चट्ट दुध हालेको चिया बनाएर, यो फेरि चियापत्ती एकदम मिठो खालको छ क्या, चियापत्ती राखेर चिया बनाउँछु अनि सेलरोटी तताएर खान्छु साथीहरू। अनि घरको रुटिन देखाउने छु हजुरहरूलाई, मेरो डेली रुटिन। डेली त भन्न मिल्दैन, अब भ्याइँदैन साथीहरू, त्यही हो, एक दिन दुई दिन बिराएर हालिराखेको छु। हजुरहरूले नै मन पराएर हेरिराखिदिनु भएको छ भन्दै अहिले पछि भेटौँला। युट्युब फ्यामिली, म चाहिँ यसरी अहिले चिसो चिसो छ नि त बाहिर, अनि हिटर पनि लाछ, अनि जाडो फिल भएछ। ढाकाको पछ्यौरा यो नि तातै छ। अनि रेशमी चुरी, अनि यसरी चुल्हामा अलिअलि पोलेर के रोटी, बासी रोटीलाई यसरी दुध चियासित कतिजनाले खानुहुन्छ। मेरो ब्लग हेर्नुभयो भने कमेन्ट गर्नुहोस् है, कतिलाई मनपर्छ। कन्जुसाइ नगर्नु साथीहरू, हेर्नुहुन्छ यसो हेरेर कस्तो लाग्छ भन्नुहोस् है। खाएँ है म। चिया रोटी। किचन चाहिँ अलि मेसी मेसी छ अहिले, भोक लागिहाल्यो, 12 बजिसक्यो। छुट्टीको दिनमा अलि ढिलो ढिलो उठेको, हिजो अस्तिको धपरीले आज छुट्टीको दिनमा एकछिन यसो सुतिदिएको साथीहरू। यस्तो दामी हुन्छ। ल्वाङ सुकमेल। आज चाहिँ अलैँचीको डब्बा, तेजपत्ताको डब्बा बनाएर राखेको, कता राखेको छु पाउँदै पाइनँ। आज चाहिँ अलैँची र हरियो अलैँची र अनि ल्वाङ अनि मरिच हालेको चिया, अदुवा नै हालिनँ। अब जाडोमा अदुवाको चिया दामी हुन्छ साथीहरू। अनि धेरै त नखाने, अब हामी नेपालीलाई ग्यास्ट्रिक हुन्छ। दिनमा बिहान र बेलुका 2 कप। यस्तो दामी हुन्छ। आज चाहिँ ढिँडो खाने प्लान छ साथीहरू मेरो। ढिँडो खाएको ब्लग बनाउनु पर्ला आज, धेरै दिन भयो। बारीमा साग पनि टिप्ने बेला भएछ, साग टिपेर लोकल हाड चिकनको सुप बनाएर कोदोको ढेँडो ओरालेर ब्लग बनाउँछु साथीहरू आज। बाहिर चिसो छ साथीहरू, हेर्नु त कति राम्रो फुल फुलिरहेछ। अब चिसोले बताबुतो कुहाइदिन्छ क्या। यो टमाटर छ, खुर्सानीहरू छ। अब यो सागहरू टिपेर बनाउँछु। यहाँ फुल्न लागेको रहेछ साथीहरू। आफ्नो गार्डनको अर्ग्यानिक साग हेर्नुहोस् त कस्तो राम्रो भएको छ। अस्ति छरेर अनि यताउता रोपेको थिएँ, अब बेराएर खाने बेला भइहाल्यो।
पतिना नि यति राम्रो भइरहेछ। अब चिसोले खाइदिन्छ। यहाँ के अरे खोलेको साग, कतिले त सिमी साग भन्दो रहेछन्, हामी चाहिँ खोले सागले चिनिन्छ। यहाँ हेर्नुहोस् त, अस्ति लपक्कै थियो, बेडाएर नै खाएँ खुवाउने। त्यहाँ टन्टाको साग पनि खाने बेला हुन लाग्छ। यो फार्सीको मन्टा, यो फार्सीको मन्टा अनि यो साग बेडाएर बनाउँछु साथीहरू। यो फेरि फार्सीको मुन्टा साथीहरू, हेर्नुहोस् त, अलिकति छेउ टिप्दै यत्रो निस्कियो। आजलाई यति भए हुन्छ।
आफ्नो गार्डनको अर्ग्यानिक साग छुट्टीको दिनमा चट्ट लाएर बनाएर खाइन्छ साथीहरू। एकछिन दुःख गर्नुपर्छ, नगरी त्यसै हुन्न, गरेपछि खान पाइन्छ साथीहरू। यस्तो अर्ग्यानिक, न यसमा केमिकल छ न केही छ, स्वच्छ अर्ग्यानिक। यहाँ फेरि करेला फलिरहेको छ, अस्ति तिहारमा अलिकति टिपेको। अब यसलाई एक दुई दिन राख्न पर्छ कि त्यति कठोर जाडो त छैन र नि फेरि चिसो भयो, थाहै नपाई चिसो बढ्यो भने स्वात्तै फलेको करेलालाई नै कुहाएर जम्मै बिग्रिन्छ कि। यसरी पात पहेँलो पहेँलो भइसकेको छ, यो चिसोले नै खाएको हो। अब हेर्छु भरेसम्म खाना बनाएर खाएर भ्यायो भने यसलाई पनि जिलाएर डिब्बा राख्यो भने थोरै थोरै बनाएर खान पाइन्छ। हेर्नु न यस्तो राम्रो गरेर फलेछ। अस्ति यस्तै ठुल्ठुलो ठुल्ठुलो टिपेर तिहारमा साँझेर बनाएको, यस्तो दामी मिठो भएको थियो कि सबैले मन पराइदिनु भएको थियो। दाउरा कताबाट आएको छ, आगो फुकेर खाने जस्तो दिन परेछ। गार्डन अहिले राख्छु, भोलि पर्सि भ्याएर जाँगर चल्यो भने चुलामा पकाएको नि देखाउने छु हजुरहरूलाई भन्दै अहिले एकछिनमा भेटौँला।
हेलो, नमस्ते, राधे राधे। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज धेरै दिनपछि हजुरहरूलाई ढिँडोको रेसिपी ल्याएर आउँदैछु। मैले ढिँडो ओरालेको नि देखाएँ हजुरहरूलाई कसरी बनाउँछ भनेर। आज चाहिँ मेरो खानामा मेरो यो गार्डनको रायोको साग छ, रायोको साग र दुई तिनवटा फार्सीको मन्टा थियो साथीहरू, त्यो बनाएको। अनि यो तिहारमा बोडी बनाएको थिएँ, बोडीमा तामा मिसाएर यस्तो दामी भएछ। अनि आज त ढिँडो खान मन लाएर ढिँडो ओरालेको छु। यहाँ चाहिँ प्याजको चटनी छ, अनि लसी, अनि यहाँ हार्ट चिकनको सुप छ साथीहरू। अनि यहाँ गाजर र काँक्रा, गाजर र काँक्रा, अनि यो मेरो गार्डनको खुर्सानी यस्तो पिरो छ साथीहरू। ल आउनुहोस् है। अनि यहाँ थोरै भुटेको भात पनि छ, थोरै भात पनि खान्छु। भोक लाग्छ बिहानभरि काम गरेर। अब चट्ट हजुरहरूलाई खाएर देखाउने छु मेरो ढिँडोको रेसिपी। ल आउनुहोस् है हजुरहरूले। कतिजनाले खानुहुन्छ, कतिले खानुहुन्न, आफ्नो ठाउँमा छ होइन साथीहरू। धेरै दिनभन्दा नि महिनै भइसकेकै खाएको रेसिपी नदेखाएको, आज चाहिँ देखाएँ। ल हजुरहरूलाई दिएर म खाएँ है साथीहरू। ढिँडो फेरि गाउँको पिठो हो, कालो कालो। यो फेरि खसीको भुटुवा हो, अस्ति तिहारमा बनाएको। दामी। तामाको बोडी, खुर्सानी। मलाई फेरि यसरी चटनीमा अलि पिरो भयो भने चाहिँ यसरी डोबेर खान मनपर्छ कि फेरि। बल्ल स्वाद आयो पिरो। मुखमा राख्दा बित्तिकै सल्ल जान्छ साथीहरू, चपाउनै पर्दैन क्या ढिँडो।
यसो गर्दा घाम पर्छ साथीहरू, यसो गर्दा अलिक पुरै नदेखिने। तामा।
Thank you so much भन्न चाहन्छु। अझै पनि फुल भ्लग हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस् होला है साथीहरू। हजुरको साथ सपोर्टको खाँचो छ मलाई भन्दै आजलाई बाई बाई। भोलि अर्को नयाँ भ्लगमा भेटौँला। बानी छैन। साथीहरू।